नमस्ते। अमेरिकाको चुनावको नतिजा आएपछि युक्रेनको भविष्य लगभग टुङ्गो लागेको छ। अब त्यो कसरी टुङ्गो लाग्यो भने या जेलेन्स्कीले अमेरिकनको शर्त अनुसार जो अब अगाडि आउँदैछ, केही चर्चा बाहिर भइरहेको छ, यो अनुसार या त आत्मसमर्पण गर्नु पर्यो, होइन भने युरोपियन युनियनले रुससँग युद्धको तयारी गर्नु पर्यो। अब त्यो बाहेक अर्को तेस्रो बाटो देखिँदैन। अमेरिका र युरोप मिलेर जो युक्रेनलाई सहयोग गरिरहेका थिए त्यो चाहिँ बन्द हुने लगभग निश्चित भएको छ। मैले जेलेन्स्की जस्ता भाडाका आवाराहरू, जस्तै नेपालमा हामी जो देख्छौँ अपराधीहरू, यिनको अन्त्य कति दुखद हुन्छ, कति निर्मम हुन्छ, कति कठोर हुन्छ भन्ने कुराको एउटा साह्रै राम्रो उदाहरण युक्रेन भएको छ हाम्रो निम्ति, हामीले पनि सिक्नको निम्ति। हामीसँग पनि त्यस्तै वातावरण छ यिनी अपराधीहरूको क्रियाकलापको कारणले। म यो पछिल्लो पटक चाहिँ ट्रम्पले चुनाव जितेको लगत्तै युक्रेनका बारेमा जो कुराहरू आएका छन् ट्रम्पको नीतिलाई लिएर, त्यसलाई अलिकति प्रकाश पार्ने हिसाबले मैले यो भिडियो तयार गर्दैछु। अब त्यसमा चाहिँ ट्रम्पहरू स्पष्ट रहेको देखिन्छ, एउटा सोच बनाइसकेको देखिन्छ, जुन सोच सायद न बाइडेनको प्रशासनलाई कल्पनाभित्रको विषय थियो, न युरोपियन युनियनलाई, जेलेन्स्कीलाई हुने कुरै भएन। जेलेन्स्कीहरू त केसम्म भनेका थिए भन्छ भने पैसा र हतियार माग्ने बेला, यो एक वर्ष अगाडिको कुरा हो, जब पैसा र हतियार पठाउन अलिकति ढिलो हुन्थ्यो, यिनको रक्षा मन्त्री विदेश मन्त्री त्यो बेला बोलेका थिए, हामी एलायन्सको निम्ति लडिदिएका छौँ अथवा नेटोको निम्ति। मन्त्रीले बोलेको कुरा हो, हामी गठबन्धनको निम्ति लडिदिएका छौँ, त्यसकारणले हामीले मागे अनुसारका कुराहरू हामीलाई दिनुपर्छ। अथवा विशेष गरी हतियारको कुरा थियो र पैसा पनि, किन भन्छ भने उनको भनाइअनुसार हामी नेटोको निम्ति लडिदिएका हौँ, हाम्रो निम्ति होइन। उनले एकदमै सत्य बोलेका थिए त्यो बेला। र त्यति मात्रै होइन, त्यो घटनाले पनि के देखाउँथ्यो भन्छ भने युक्रेनीहरू युक्रेनको निम्ति, युक्रेनी जनताको निम्ति लडेका पनि होइनन् अथवा न्यु खोजेका होइनन्। जस्तो इस्तानबुलमा भएको सहमति तोड्नु, मिन्स्क सम्झौता तोड्नु, त्यो सबै अमेरिकन र युरोपियनको स्वार्थको निम्ति हो, होइन। त्यही फ्रान्स र जर्मनी साक्षी बसेर गराएको मिन्स्क सम्झौता उनले कार्यान्वयन गरेनन् उनको निम्ति। इस्तानबुलमा टर्कीले गराएको 22 मै गराएको सम्झौता भङ्ग गरे उनकै निम्ति। ब्रिटिस प्रधानमन्त्री आएर त्यसलाई रोकिदिए। उनीहरू पश्चिमाहरूको निम्ति नै लडेका हुन् र त्यसको शिकार पनि हुँदैछन्। त्यो अनाहकमा एउटा साम्राज्यवादीको वफादारिताको निम्ति, उसको स्वार्थको निम्ति अपराध गर्दा साम्राज्यवादले कसरी प्रयोग गर्छ र सडकमा हुत्याइदिन्छ भन्ने कुराको एउटा उदाहरण युक्रेन बन्यो अहिले। म अहिले आएका केही समाचार, चुनावपछि, अमेरिकन चुनावपछि आरटीले 8 नोभेम्बरका दिन एउटा समाचार छापेको छ र त्यो पश्चिमा मिडियाहरूलाई हवाला दिएर छापेको छ। शीर्षक के छ भन्छ भने Elon Musk makes Ukraine conflict prediction. Elon मस्कले युक्रेन द्वन्द्वको बारेमा भविष्यवाणी गरे। उनले ट्विटरमा पनि लेखेका छन् मस्कले, र पश्चिमा मिडियामा पनि आएको समाचारलाई आरटीले छापेको छ। र त्यसले के भन्छ भने मस्कको भनाइलाई कोट गर्छ आरटीले, युक्रेन युद्ध छिटै टुङ्गिनेछ, यसबाट फाइदा उठाएकाहरू समाप्त हुँदैछन् अथवा माफियाहरू, युद्ध माफियाहरू जो अनगिन्ती अनावश्यक मान्छेहरू मारेर धन कमाइरहेका थिए उनीहरू सकिँदैछन्। मस्कले चुनावपछि ट्रम्प र जेलेन्स्कीका बीचमा कुरो गराएको समाचार आएको छ। चुनावको लगत्तै उनी मध्यस्थकर्ता पहलकर्ता जस्तो भएर ट्रम्प र जेलेन्स्कीका बीचमा उनले कुरो गराए र एक्समा लेखे। मस्कले एक्समा के लेखे भन्छ भने युक्रेनको बेवफुकीपूर्ण हत्या, माने युक्रेन युद्धमा जो मूर्खतापूर्ण हत्या भइरहेको छ यो छिट्टै समाप्त हुनेछ, मुनाफाखोरहरूको समय सकिँदैछ। यो मस्कको भनाइ हो ट्विटरमा।
मस्कका अनुसार ट्रम्पले बनाएको योजना कस्तो छ भने 800 माइल क्षेत्रफललाई विसैन्यीकृत गर्ने अथवा चाहिँ सेनाविहीन बनाउने, युक्रेनको सेना पनि नहुने त्यहाँ, रुसी सेना पनि नहुने, 800 माइलको क्षेत्रलाई विसैन्यीकृत गर्ने र त्यो क्षेत्रमा जो न्युट्रल क्षेत्र भनौँ, बफर जोन, त्यसमा ब्रिटिस र युरोपियन युनियनका सेनाहरूले गस्ती गर्ने, तर त्यो गस्तीमा अमेरिकन सेना र राष्ट्रसङ्घको सेना सामेल हुने छैन। अमेरिका यसमा मुछिन चाहन्न, यो देखिन्छ हैन। मस्कको यो योजना, उनले बोलेको योजना अनुसार अमेरिका त्यो युरोपियन मामिलामा जस्तो ट्रम्पले पहिले भनिसकेका छन्, युक्रेनको मुद्दा तिम्रो मुद्दा हो, तिम्रो घर आँगनको कुरा हो, त्यो हाम्रो चासोको मुद्दा होइन। जस्तो मेक्सिकोमा केही भयो भने त्यो हाम्रो चासो हो, अथवा चाहिँ मध्य अमेरिका क्यारेबियन क्षेत्रमा केही भयो भने हाम्रो चासो हो, युरोपको मुद्दा तिम्रो चासो हो, हाम्रो होइन। यो ट्रम्पले पहिले भनेका छन्। सायद त्यही अनुसार होला उनी युरोपको मामिलामा मुछिन चाहन्नन् हैन। पहिलो त उनी फस्न चाहन्नन्, एउटा उनी नीति अनुसार रुससँग फस्ने उनको चाहनै छैन, एउटा कुरा। दोस्रो कुरा, युक्रेन द्वन्द्व भट्काएर जसले नाफा आर्जन गर्नुभएको छ त्यो तत्त्व ट्रम्पको विरोधी छ, त्यो माफिया, त्यो हतियार माफिया ट्रम्पको विरोधी छ। अब यो दुवै कोणबाट ट्रम्पको चाहिँ तपाईँको स्वार्थ मिल्दैन हैन। पुटिनसँग दुश्मनी कुरा गर्ने कुरो पनि मिल्दैन। अब युद्धलाई चर्काएर युक्रेनलाई चाहिँ तपाईँको काँध हालेर फाइदा उठाउने भने त त्यो त उनको विरोधी माफिया हो, त्यो पनि ट्रम्प चाहन्नन्। त्यसकारणले यतिसम्म चाहन्नन् कि त्यो मुछिन्छ भन्ने डरले अमेरिका त्यो विसैन्यीकृत क्षेत्रमा गस्ती गर्ने कुराको पनि उनी विरुद्धमा छन्। अमेरिका त्यहाँ जाँदैन र राष्ट्रसङ्घ पनि जाँदैन, उनले त्यो भनेका छन्। यसले के देखाउँछ भन्छ भने युरोपियन युनियनलाई ठेगान लाउने चाहिँ नियत चाहिँ ट्रम्पको देखिन्छ। ल त अमेरिका त नआउने, यो त बुझ्न सकिने कुरा भयो, किन फस्ने भनेर होला। तर राष्ट्रसङ्घको सेना पनि त्यहाँ नजाने हैन, लग्न नपाइने भन्नुको मतलब युरोपियनले गरी हेर्नु न त, रुससँगको मामला हो भने तिमी गरेर हेर। सायद ट्रम्पको यो कुरो किन आइरहेछ भन्छ भने युरोपियन युनियनका जो माफिया सरदार छन् नि, यिनी ट्रम्पका विरोधी हुन्, यिनी नवोदारवादी हुन्, ट्रम्पका विरोधी हुन्। उनले बुझेका छन् यिनी चाहिँ मेरो पक्षमा हुँदैनन्, भोलि पनि हुँदैनन्, त्यसकारणले आफ्नो वरिपरिको समस्या आफै समाधान गरून्। राष्ट्रसङ्घलाई किन मुछ्ने? राष्ट्रसङ्घमा मुछेपछि त परोक्ष रूपमा त अमेरिका के संसारभरि सबै मुछिने भयो। यो मुछ्ने उनीहरू चाहन्नन्। एउटा प्रस्ताव 800 माइलको चाहिँ विसैन्यीकृत क्षेत्र बनाउने र त्यसमा ब्रिटिस र युरोपियन सेनाले गस्ती गर्ने त्यो योजना बनाएका रहेछन् मस्को कुरा अनुसार। प्रस्ताव अनुसार रुसले आफ्नो क्षेत्रीय हित कायम राख्ने, यो महत्त्वपूर्ण छ। यसको मतलब के हो भन्छ भने रुसले जति भूभाग लियो त्यो रुसले नै लिने हैन, त्यो क्षेत्रीय चाहिँ हित कायम राख्ने भनेको त्यही हो। अथवा युक्रेनले जो भूमि गुमायो अब त्यो छोड्नुपर्ने। पहिलो कुरो चाहिँ 800 वर्ग मिल क्षेत्र विसैन्यीकृत गर्नुपर्ने। दोस्रो, युक्रेनले जो गुमायो त्यो छोड्नुपर्ने। र तेस्रो, युक्रेनले 20 वर्षसम्म नेटोको सदस्य बन्न नपाउने। एउटा युक्रेनको मन राख्ने कुरो थोरै कहाँ देखिन्छ भन्छ भने 20 वर्षपछिको निम्ति बाटो खोलिदिएको देखिन्छ। यिनी सपनाका कुरा भए हैन। 20 वर्षपछि अमेरिका रहन्छ रहन्न, रुस रहन्छ रहन्न, संसार कता पुग्छ त्यो छुट्टै कुरा, तर एउटा आश गर्ने बाटो हुन्छ नि त। उनको युक्रेनीहरूको हकमा के त उनलाई चित्त बुझाउने भने 20 वर्षसम्म नेटोको सदस्य लिन नपाइने, त्यसपछि बाटो खुला। अब यो योजना ट्रम्पले बनाइरहेको भनेर मस्कले सार्वजनिक गरेका छन्। यसको मतलब हो युक्रेनको समाप्ति अब अन्त्य भयो। मैले अघि नै भने नि, अब यसको अर्को विकल्प के भन्छ भने युरोपियन युनियनले युद्ध गर्नु पर्यो। अब युक्रेनलाई जोगाउन अथवा रुसलाई, जस्तो म्याक्रोनले भनेका छन् नि, युक्रेनमा रुसको विजय भनेको युरोपमाथि रुसी साम्राज्यवादीको खतरा मडारिने कुरा हो। त्यो रुस एउटा डरलाग्दो शक्तिका रूपमा स्थापित हुन्छ, एउटा ठुलो साम्राज्य बन्छ र त्यसका अगाडि हामी सबै छायामा परिजान्छौँ, सबैको मनोबल टुटिजान्छ। त्यस कारणले पनि युक्रेनलाई हार्न दिन हुँदैन भन्ने युरोपियनहरूको कुरा छ।
हैन। अब रुसलाई कब्जा गर्ने, रुसलाई छिन्नभिन्न पार्ने जस्तो अमेरिकनको थियो नि पहिले, त्यस्तो त यिनको देखिन्न। तर रुसलाई कसरी जित्न नदिने, हैन, जित्दाखेरि त्यो अटोमेटिकल्ली चाहिँ त्यो प्रभाव हाम्रो सबै स्वभाव हुन्छ भनी यिनी डराइरहेका छन्। किन पहिले यिनले जो हात हाले नि त्यो यिनको निम्ति अब भस्मासुरको कथामा परिणत भएको छ। जहाँ हात हाले त्यसले नै यिनलाई चाहिँ खाक बनाउने स्थिति तपाईँको आयो। अर्को एउटा समाचार, आरटीकै समाचार हो, 8 नोभेम्बरको वाल स्ट्रिट जर्नल, अमेरिकाको पत्रिका वाल स्ट्रिट जर्नलको हवाला दिएर उसमा आएको समाचारलाई आधार बनाएर आरटीले लेखेको छ, Trump gave no Ukraine promise to EU leaders. European नेताहरूसँगको कुराकानीमा ट्रम्पले युक्रेनका बारेमा कुनै बाचा गरेनन्, प्रतिबद्धता जनाएनन्, वचन दिएनन्। अब यो समाचार के सन्दर्भमा छापेको छ भने उनले चुनाव जितेपछि बधाई दिने क्रममा युरोपियन युनियनका नेताहरूले ट्रम्पसँग यो कुरा गरे, युक्रेनलाई सहयोग जारी राख्नुपर्छ भन्ने कुरा गरे। बरु वाल स्ट्रिट जर्नलले के लेख्छ भन्छ भने ट्रम्पले कुनै आश्वासन दिएनन्, सहयोग गर्ने वचन पनि दिएनन्, सुनिरहे, बरु उल्टै प्रश्न गरे, युरोपियन नेताहरूलाई प्रश्न गरे, हैन, विभिन्न प्रश्न गरे होला, उल्टो उनीसँग जवाब मागे, तर उनले वचन दिएनन्। त्यसपछि अनि चाहिँ अर्को एउटा घटना यी बिचमा के भएको छ भन्छ भने यिनको छटपटाहट युरोपियनहरूको, यो गएको हप्ता हङ्गेरीमा युरोपियन युनियनको एउटा बैठक बसेको छ। त्यो बैठकमा जेलेन्स्कीलाई पनि बोलाइएको छ, हैन, युरोपियन युनियनको सदस्य नभए पनि अतिथिको रूपमा बोलाइएको छ, उनी पनि बोलेका छन्। त्यहाँ धेरै देशले आफ्नो मत राखेका छन्। बाल्टिक देशहरूले, बाल्टिक देश भनेको लिथुआनिया, लाटभिया र इस्टोनिया, मलाई लाग्छ अब रुसको शिकार हुने देशमध्ये यिनी पर्छन्, किन यिनले अति गरे। साना देश, हैसियत केही छैन, औकात केही छैन, अमेरिकाको बुई चढेर, फ्रान्स र जर्मनी बेलायतको बुई चढेर भाषणबाजी, गाली गलोच तथा नाम घुर्की धम्की चेतावनी यिनले गर्नुसम्म गरेका छन्, जबकि रुससँग केही नहुँदै। र यिनी देशमध्ये लगभग तिनटै देशमा झन्डै झन्डै आधा जस्तो जनसङ्ख्या रुसीहरूको छ, रुसी भाषीहरूको। रुसी भाषामाथि प्रतिबन्ध लगाउने, हैन, सारा स्मारक तोड्ने, हैन, पाठ्यक्रमहरूबाट चाहिँ तपाईँको सारा चाहिँ रुसी सामग्रीहरू सामग्री हटाउने सबै यिनले गरे। अहिले यिनी बडो अप्ठ्यारो ठाउँमा परे र यिनले प्रस्ताव के राखे तिन देशले भन्छ भने अमेरिका पछाडि हटे पनि युरोपियन युनियनले युक्रेनलाई दिने सहयोग बढाउनु पर्छ भन्ने यिनले माग राखे त्यो बैठकमा। अनि समाचार अनुसार त्यसमा फ्रान्सका राष्ट्रपति र इटलीकी प्रधानमन्त्री मेलोनीको रुचि एकदमै कम देखियो, अथवा उनले त्यति उत्साहपूर्वक त्यसमा छलफलमा भाग लिएनन्, हैन। मेलोनी त स्वाभाविक हो, बुझ्न सकिन्छ, कुनै उनी नवोदारवाद विरोधी अथवा चाहिँ इयुमै रहन हुँदैन भन्ने मान्छे हुन्, नेटोमै रहन हुँदैन भन्ने मान्छे हुन्। अहिले त्यो ढङ्गले कदम चाल्न नसके पनि, हैन, भोलि वातावरण बन्यो भने उनी दुईटैबाट निस्किने हुन्, उनको मान्यता दियो। उनीहरूलाई मुसोलिनी समर्थक भनेर आरोप लागेको छ र त्यो यथार्थ पनि हो। मुसोलिनीको जो राष्ट्रवाद थियो, फाँसीवादको नाममा चिन्ने राष्ट्रवाद थियो, त्यसको समर्थक हुन् मेलोनी, उनको पार्टी भन्ने आरोप छ, त्यो सत्य पनि हो। यो कोणबाट पश्चिमाहरूसँग केही पनि मिल्दैन, उनी बोल्ने कुरा भएन। र अब त्यहाँको चाहिँ जस्तो मेलोनी लगायत, जर्जिया मेलोनी लगायत त्यहाँको चाहिँ तपाईँको उप प्रधानमन्त्री, रक्षा मन्त्रीले धेरै पटक भनेका छन्, जस्तो नेटोको महासचिवलाई दुनियाँको सबभन्दा खतरनाक मान्छे पनि भने, र युक्रेनमा नेटोको सेना पठाउने भने, हैन, यो चाहिँ तपाईँको डरलाग्दो मानसिकता भएका मान्छेहरू हुन् भनी उनले निन्दा पनि गरे। जस्तो म्याक्रोनले चाहिँ फ्रेन्च सेना पठाउने कुरा गरेका थिए, त्यो बेला निन्दा पनि गरे। रुसको बारेमा उनको बेग्लै स्ट्यान्ड छ पहिलेदेखि। यद्यपि त्यो इटाली पहिलेदेखि नेटो र इयुमा भएको हुनाले आम रूपमा त्यसको विरुद्ध विद्रोह गर्न सकेका छैनन्, होइन भने जर्जिया मेलोनी नेतृत्वको इटालीको कुनै पनि कुरा युरोपियन र अमेरिकासँग मिल्दैन, उनले रुचि राख्ने प्रश्नै भएन। म्याक्रोनले पनि राखेनन्, जो चर्को कुरा गर्थे रुससँग लड्न सेना पठाउनेदेखि लिएर। त्यही बैठकमा त्यही हङ्गेरीमा भइरहेको बैठकमा उनले बोलेको अर्को कुरा के छ भन्छ भने अब हामी सर्वभक्षी हुनुपर्छ अथवा आक्रामक भएर युद्धको तयारी गरेर जानुपर्छ भनेर भाषण गर्ने मान्छे युक्रेनलाई सहयोग जारी राख्ने बढाउने कुरामा रुचि देखाएनन् भने अब यिनी सबै हातनाडी यिनका गलिसकेका छन्। त्यही बैठकमा हङ्गेरीमा भएको बैठकमा फिनल्यान्डका प्रधानमन्त्रीले भने के भन्छ भने हाम्रो आवश्यकता अनुसार युक्रेनलाई सहयोग गर्नुपर्छ, हैन, अमेरिकाले के गर्छ भन्ने हामीले हेर्नु हुँदैन, किन यो हाम्रो आवश्यकता हो। अमेरिका त धेरै टाढा छ, त्यसकारणले अमेरिकाको अब कुरो नहेरौँ, हामी आफ्नो ढङ्गले अगाडि बढौँ फिनल्यान्डका प्रधानमन्त्रीले भने। जेलेन्स्कीले के भने, अब यो शान्ति वार्ता वा युद्ध टुङ्ग्याउने कुरा त युक्रेनको प्रस्ताव अनुसार पो हुनुपर्छ, त्यो अर्काले गर्ने कुरा हो, हैन। युद्धरत त हामी हौँ, पीडित हामी छौँ, मर्कामा परे हामी छौँ भने हाम्रो प्रस्ताव अनुसार, हाम्रो सोच अनुसार यो टुङ्गिनुपर्छ भनेर उनले ट्रम्पलाई कटाक्ष गरे, मुख खोलेर भनेनन्। र उनले के पनि भने भन्छ भने रुसको जो 300 अरब सम्पत्ति यिनले चाहिँ फ्रिज गरेका छन् युरोपियन र चाहिँ तपाईँको अमेरिकन ब्याङ्कमा भएका, यो सबै हामीलाई दिनुपर्छ, युक्रेनलाई दिनुपर्छ, किन यसमा युक्रेनको हक लाग्छ, रुसले हामीलाई धेरै धेरै क्षति पुर्याएको छ, यो क्षतिपूर्तिबाट त्यो रकम हामीले पाउनुपर्छ भनेर जेलेन्स्कीले भने। अब अहिले बाहिर आएका यिनी समाचार हेर्दाखेरि के देखिन्छ भन्छ भने पहिलो कुरा युक्रेन सकियो, अब यसको चाहिँ अन्त्य कस्तो परिदृश्यमा हुन्छ त्यो त हेर्न बाँकी छ, हैन। ठ्याक्कै ट्रम्पले ल्याएको प्रस्ताव अनुसार हुन्छ कि अब यसमा केही उतार चढाव आउँछ कि अथवा चाहिँ त्यो टुङ्गिन्न, यो हेर्न बाँकी छ। तर युक्रेनको अन्त हुन्छ। ट्रम्पको योजना अनुसार सम्झौता भयो भने पनि युक्रेन सकियो, जस्तो 20% जमिन त गयो, हैन, जति नोक्सानी भयो भयो, त्यसमा 800 वर्गमिल क्षेत्रफल विसैन्यकृत हुने भयो अथवा युक्रेनको प्रभुत्व नरहने भयो, त्यहाँ पनि त्यो बोर्डर इलाका हुने भयो। अब 20 वर्षसम्मको लागि बोर्डर इलाका हुने भयो त्यो। अब यदि यो बाटोमा गइएन होइन, जेलेन्स्कीको अब भरोसा के, होइन, ऊ त आफै त छैन, उसँग त केही पनि छैन, उसँग त उत्पादनशील सबै क्षेत्र युक्रेनको उत्पादनशील क्षेत्रको 70% रुसले लिइसक्यो। युक्रेन भनेकै पूर्वी युक्रेन हो, चाहे अनाजको उत्पादनको कोणबाट अथवा चाहिँ खनिज तत्त्वको कोणबाट, जस्तो पेट्रोलियम भयो, ग्यास भयो, नुन भयो, फलाम भयो, ताँबा भयो, सबै उर्वर जमिन भनेको पूर्वी युक्रेन हो, त्यो सबै गयो, जम्मै गयो। अहिले रुसीहरूले चाहेको त्यही हो, हैन। रुसीहरूको अर्को एउटा भित्र नभनेको रणनीति के छ भन्छ भने अब बाँकी युक्रेन रहे पनि त्यो त्यस्तो युक्रेन रहन्छ जससँग उसको आफ्नो स्रोतै हुँदैन अब, र भोलि अर्थतन्त्र टेकाउनुको निम्ति पुरै परनिर्भर हुनुपर्ने भूभाग चाहिँ युक्रेन बाँकी रहन्छ, त्यो रुसीहरूले आँखा लगाएका पनि छैनन्। जहाँ चाहिँ स्रोत साधन छन् त्यो रुसीहरूले छोड्ने स्थिति चाहिँ देखिन्न, उनले बटम लाइन भनेर चाहिँ उनले सार्वजनिक गरिसकेका छन्। अब यसलाई नमान्ने हो भने युद्धमा जानु पर्यो। दोस्रो विकल्प भनेको युद्ध। अब जेलेन्स्कीसँग युद्ध गर्ने कुनै सम्भावना सेना पनि छैन। 75 वर्षका बुढा जबरजस्ती तानेर सेनामा भर्ती गरिरहेका छन्, भिडियोमा आइरहेका छन्, यस्ता मान्छे अग्रिम मोर्चामा पठाइरहेका छन्, फ्रन्ट लाइनमा पठाइरहेका छन्, जसले बन्दुक समात्न जानेको छैन। त्यस्तो बयान दिए, तिनै सेनाहरूले बयान दिए, हामीलाई एक घन्टा पनि बन्दुक पड्काउने तालिम नदिएर हामीलाई समातेर यहाँ मोर्चामा पठाइएको छ बन्दुक समात लगाएर। हालत त्यो छ, सेना छैन, मरिसक्यो। रुसी तथ्याङ्क मान्य हो भने 5 लाखको सङ्ख्या नाघिसक्यो र यसमा पश्चिमाहरू पनि विश्वास व्यक्त गर्छन्। 5 लाख रुसी सेना के अरे चाहिँ युक्रेनी सेना मर्यो, पश्चिमाहरूको दाबी अनुसार लगभग 1 लाख रुसी सेना मर्यो भन्ने उनको दाबी छ। रुसीहरूको आँकडा यकिन छैन, कसैले सार्वजनिक गरेको छैन। जेलेन्स्कीका कुरा सुन्ने हो भने त 10 लाख मर्या भन्छ, हैन, उटपट्याङ कुराहरू छ उनी। अब न स्रोत साधन छ, न अर्थतन्त्र छ, न लड्ने मान्छे छ, न तलब खुवाउने चाहिँ तपाईँको पैसा छ। सबै त्यो चाहिँ बाहिरबाट पठा पैसा भर्ने, तलब खाँदै आएथे, त्यो पनि 80% भ्रष्टाचार, असाध्यै भ्रष्ट चाहिँ मान्छेहरू युक्रेनीहरू। यस्तो अवस्थामा युक्रेनले आफै युद्ध जारी राख्न सक्दैन, त्यो त प्रष्टै छ, सबैले बुझेको कुरो हो। अब चाहिँ ट्रम्पको प्रस्तावलाई नमान्ने हो भने अनि युद्ध जारी राख्ने उपाय के त भने युरोपियन युनियन जारी राख्नु पर्यो। अब यो बिल्कुल असम्भव कुरा हो, असम्भव। पहिलो कुरो अमेरिका पन्छियो हैन, अब रुससँग युद्ध भए पनि अमेरिका आउँदैन। विसैनिकीकृत क्षेत्रमा त आफ्नो सेना नपठाउने प्रस्ताव ट्रम्पले तयार पार्दैछन् भने युक्रेनको युरोपको निम्ति लड्न चाहिँ अमेरिका आउँदैन, यो जगजाहेर छ हैन। अब अमेरिका आएन भने कि युरोप लड्छ त? अब युरोपियन युनियन को हो त त्यो लड्ने भनेको? Germany, France, Finland, Poland, Baltic देशहरू, तिनवटा बाल्टिक देशहरू। हङ्गेरी त्यसको विरुद्धमा छ, स्लोभाक विरुद्धमा छ हैन, अथवा टर्की त्यसको विरुद्धमा छ। अब यो भयो भने मलाई लाग्छ धेरै देशहरू साइड लाग्छन्। अहिलेसम्म मौन रहेका रुसको विरुद्धमा आक्रामक नेटो र युको नीतिभित्र हिँड्दा हिँड्दै पनि रुसप्रति आक्रामक बन्न नचाहने देश धेरै छन्, जस्तो बल्गेरिया भयो, रोमानिया भयो आदि इत्यादि धेरै देशहरू छन्। यस्ता देशहरू भने बढ्ता चुरीफुरी गर्ने को हुन् भन्छ भने यो अति चुरीफुरी गर्ने रुसमा जर्मनी र फ्रान्स, तिनवटा बाल्टिक देश, पोल्यान्ड, त्यसपछि यिनी नयाँ जोगी स्विडेन र फिनल्यान्ड जो नेटोमा भर्खरै आए, यिनको सबैभन्दा बढी चुरीफुरी थियो। अब युद्ध यिनीहरूले हाँक्नुपर्छ। ठुलो विभाजन आउँछ त्यहाँ, युरोपियन युनियनभित्र डरलाग्दो विभाजन आउँछ। त्यहाँ चाहिँ चार किताब प्रष्ट रूपमा छुट्टिसकेका छन्, pro American, pro Russian, pro EU जस्तो फ्रान्स र जर्मनीको मतमा हिँड्ने, र अर्को छ प्रो चाहिँ आइडियलिस्टहरू, नवोदारवाद विरोधी, जसलाई यिनीहरू दक्षिणपन्थी भन्छन्, जसले आफूलाई राष्ट्रवादी, परम्परावादी र मूल्यवादी भन्छन्, उनको अर्को किता छ। जबरजस्त शक्ति बनिसक्यो युरोपियन संसदभित्र। अनि यो युद्ध अगाडि बढ्यो भने त यो चार टुक्रा त एक ठाउँमा त रहँदैन, यो चारै दिशातिर फैलिन्छ। अब त्यसमा पनि त्यो अमेरिका थियो र त्यसको छायामा परेर लाज काज करकापले चाहिँ एउटा छातामुनि उभिएका थिए। अब अमेरिका साइड लाग्यो भने मलाई लाग्छ हङ्गेरी, स्लोभाकियाले युरोपियन युनियनलाई हाँक दिएर त्यहाँबाट निस्कन अब कुनै महाभारत छैन। उनले गन्दैनन्, युरोपियन देशहरू उनले गन्दै गन्दैनन्। त यो अवस्थामा अब रुससँग युद्ध कसले गर्छ त? जर्मनी र फ्रान्सले? असम्भव। न शक्तिले चाहिँ तपाईँको भेट्छ, न आर्थिक क्षमताले भेट्छ, न स्रोत साधनले भेट्छ। युरोपियनहरू सबै मामिलामा अब कमजोर छन्, आर्थिक रूपमा जर्जर भइसकेका छन्, आन्तरिक ध्रुवीकरण उनका विरुद्धमा त्यसरी गइरहेको छ, बाहिर मास प्रदर्शन छ, मान्छे भट्किएको छ, विरोध प्रदर्शन छ, सारा जारी छन्। त यो अवस्थामा अब चाहिँ युरोपियन युनियनले युक्रेनको निम्ति युद्ध गरिदिने त हामी कुरै छोडिदिउँ, त्यो त कल्पनै गर्ने चिज होइन। युक्रेनलाई अब सहयोग जारी राख्छ मलाई त्यस्तो पनि लाग्दैन, त्यसका सङ्केत पनि नआएका होइनन्। जस्तो जर्मनीले हात हतियार अब पठाउन सक्दैनौँ भनिरहेछ पटक पटक, होइन? उसले हात हतियारी नभएर होइन, अब यो विश्वको परिस्थिति हेरिरहेछ, यो न्यु खोज्दै जाँदा खोज्दै जाँदा यो दुश्मनीपूर्ण अझ युक्रेनी र चाहिँ त्यो रसियनहरूको जस्तो भयो भने हुन्छ के त त्यसपछि? त्यो त फसियो। बिस्तारै बिस्तारै एउटा सन्तुलन राख्ने कोसिसमा जर्मनी गइसकेको छ, बाहिर जति नाटक गरे पनि, होइन? जस्तो युक्रेनलाई हतियार रोक्यो, हामी गोला बारुद पठाउन सक्दैनौँ भन्यो, र लामो दूरीका घातक मिसाइल त हामी दिन्नौँ, त्यो सम्भव छैन भन्यो। फ्रान्सले कटौती गरेको छ, अरूले पनि धेरैले कटौती गरेका छन्। बरु युक्रेनका अगाडि अर्को सङ्कट के आउँछ अब भन्छ भने रुसले लग्ने भूभाग अब लग्यो, हुने क्षति चाहिँ तपाईँको भयो, 800 वर्गमिल क्षेत्र चाहिँ विसैन्यीकृत पनि हुने भयो। त्यो बाहेक अब आखिर सकि नै गयो भने, हारि नै गयो भने, अथवा रुसलाई सिद्ध्याउने मिसन तुषारापात भयो भने त्यहाँभित्र अर्को अन्तर्विरोध पैदा हुन्छ। अब युक्रेनी र उसका छिमेकी बिचमा अर्को अन्तर्विरोध पैदा हुन्छ। त्यो के हो भन्छ भने युक्रेनी भूभाग कब्जा गर्ने अर्को लडाइँ छिमेकीहरूले सुरु गर्छन्, जस्तो पोल्यान्डले दाबी गरिरहेछ।
लभिभ लगायत यो चेर्नोबिल लभिभको जुन एरिया छ, पूर्वी युक्रेन भनौँ, पूर्वी र अलिकति उत्तरी भागको युक्रेन, यो हाम्रो भूभाग हो। दोस्रो विश्वयुद्धमा स्टालिनले खोसेर युक्रेनमा मिलाएको हो भनेर पोल्यान्डले आरोप लगाइरहेछ। अहिले पनि युद्धका बिचमा अहिले पनि मागिरहेछ यत्रो लडाइँमा। त्यस्तै हङ्गेरीसँग त्यतै विवाद छ। हङ्गेरीले त्यो हङ्गेरी मूलका जो मान्छेहरू बस्छन् युक्रेनको एउटा पुछारमा, त्यो चाहिँ हङ्गेरीको भूभाग हो भन्ने चाहिँ हङ्गेरीले भनिरहेछ, अहिले पनि भनिरहेछ। त्यसपछि मोल्दोवामा यही कुरो उठिरहेछ। मोल्दोवा ट्रान्सनिस्ट्रिया भन्ने एरिया छ, त्यहाँ यही कुरो उठिरहेछ। अब एउटा तानातान युक्रेनको बाँकी बचेको भूभागमा अब खिचातानी सुरु हुन्छ। त अब यसले युक्रेनको तस्बिर कस्तो देखाउँछ भोलि भने मलाई लाग्छ युक्रेन भनेर वास्तविक मौलिक युक्रेन जो हामी नक्सामा हेर्छौँ नि, प्राचीन युक्रेन अथवा 1991 पछि बनेको युक्रेन होइन, 1991 सोभियत सङ्घ विघटन भन्दा अगाडिको जो युक्रेन अथवा सोभियत सङ्घले रुसी भूभाग सबै मिलाएर जो अहिलेको युक्रेनको बनाएको थियो त्यो त राज्यको रूपमा बनाएको हो। सोभियत सङ्घको एउटा राज्यको रूपमा बनाएको, स्वतन्त्र देशको रूपमा त होइन। जस्तो क्रिमियालाई क्रुसेभले जोड दिए, रुसकै भूभाग थियो, 1954सम्म रुसकै भूभाग थियो। जस्तो चाहिँ ठुलो भूभाग तीनवटा जारहरूले जोडे, जस्तो उत्तरी युक्रेन सबै तीनवटा जारले जोडेको, रुसबाट काटेर दिएको होइन। किन पहिले त रुस र युक्रेन एउटै थियो, एउटा प्रान्त थियो, त प्रशासनिक इकाइ थियो। अनि चाहिँ स्टालिनले जोडे, त्यो युक्रेन छुट्टै देश भए जोड्थे किन? जारहरूले, स्टालिनले, क्रुसेभले रुसी भूभाग युक्रेनमा जोड्थे किन? किन युक्रेन रुसकै हिस्सा थियो, त्यो कहिले पनि देश थिएन। तर युक्रेन भन्ने पहिचान थियो होइन, युक्रेनी भाषीहरूको एउटा इलाका थियो, त्यो हिसाबमा उनको एउटा पहिचान भएको जमिन थियो, तर त्यो स्वतन्त्र देश कहिले पनि थिएन। त्यस कारणले यो विवादमा पर्यो। जस्तो पोल्यान्डले दाबी त्यही कारणले गरिरहेछ, हङ्गेरीले दाबी त्यो कारणले गरिरहेछ। युक्रेन त सबैतिरबाट तानतुन बनाइएको देश हो, भूभाग हो। क्रिमियासम्म तपाईँको आउँदाखेरि कुनै स्वतन्त्र देश भइदिएको भए प्राचीन कालदेखि अथवा चाहिँ तपाईँको सयौँ वर्षदेखि स्वतन्त्र देश भइदिए भए त यो दिनेले पनि दिने थिएनन् होइन, खोसिनेहरूले त माग्ने कुरा नै भएको। यो हालतमा तपाईँको युक्रेन अहिले पुग्यो। अब यसबाट एउटा गहिरो शिक्षा लिन जरुरी छ। हामीले के जान्छ भने यो भाडामा प्रयोग हुने अपराधीहरू कति डरलाग्दो हुन्छ, एउटा यो शिक्षा हो। जेलेन्स्की जस्ता यहाँ भाडामा प्रयोग भएको छ नि हत्याराहरू, अपराधीहरू, लुटेराहरू, यिनी देशको निम्ति कति खतरनाक बन्छन् भन्ने कुराको एउटा हुँदैन। किन यिनी अन्धा हुन्छन्, लम्पट हुन्छन्, उनको कर्मचारीको रूपमा काम गरेका हुन्छन् र यिनले जे पनि गर्छन्। दोस्रो, हामी एकदमै होसियार हुनुपर्ने। जस्तो बङ्गलादेश पनि धरापमा पर्यो। अब यो ट्रम्पको चाहिँ चुनावको जितपछि बङ्गलादेश पनि धरापमा पर्ने लक्षण देख्न थालेको छ। युक्रेन त एउटा मोडेलै भयो। सेलिब्रिटीको नाममा जो एउटा पपुलिस्ट चाहिँ तपाईँको कुबाट जो साम्राज्यवादीहरूले भाडाका चाहिँ अपराधी खडा गर्छन्, यिनी कति डेन्जर र अराजनीतिक हुन्छन्। दोस्रो पाठ यहाँ नेपालमा त्यो कोसिस भइरहेछ। सेलिब्रिटी होइन, कोही न्यायिक क्षेत्रमा काम गरेका, कोही मिडियामा काम गरेका, कोही चाहिँ तपाईँको सामाजिक अभियन्ताका रूपमा काम गरेका, कोही अनुसन्धानकर्ताका रूपमा काम गरेका, कोही विदेशीले उनलाई पुरस्कार दिएका, सीएनएन पुरस्कार दिएका, उनले एउटा योजनामा अगाडि बढाएका र लगानी गरेका मान्छेहरूलाई सेलिब्रिटीको मुखौटो ओढाएर अनि जेलेन्स्की बनाउने दाउमा अमेरिकन यहाँ लागिरहेका छन् होइन। त्यो प्रयत्न, त्यही प्रयत्न स्वरूप यहाँ यिनी दलाल, जो पुराना दलाल हुन् नि भाडाका अपराधी, यिनको बिचमा मारकाट चाहिँ हुने कारण के, यिनको बिचमा मारकाट गराएर एउटा शक्ति शून्यता अथवा एउटा भ्याकुम खडा गर्ने र त्यो खाली ठाउँ भर्न ठ्याक्कै सेलिब्रिटी ल्याउने योजनामा अमेरिकनहरू यहाँ काम गरिरहेका छन् बाइडेनको पालामा। हामी जोगिने पनि यिनी सेलिब्रिटीबाट, किन यी बिल्कुल पहिलो कुरो तिनी अराजनीतिक हुन्। राजनीति यस्तो सजिलो विषय होइन, त्यो पनि त्यसमा राजनीतिभित्र पनि शास्त्रीय राजनीति होइन, भूराजनीतिको कुरा छ यहाँ। र अब त भूराजनीति मात्रै पनि भएन, अब त सामान्य भूराजनीति मात्रै भने भएन, यत्रो चाहिँ युगीन लडाइँ छ, सारा फिलोसोफीका दर्शनका विचारका लडाइँ सुरु भए, अनि सारा अन्तर नेपालको भूराजनीति यसरी गाँजियो कि सारा संसारका सबै शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट स्वार्थ यहाँ जोडिएको छ। यस्तो जटिल, त्यो शास्त्रीय भूराजनीति पनि होइन, जटिल भूराजनीति।
यस्तो ठाउँमा यिनी अराजनीतिक हैन, फिल्ममा चाक हल्लाएको भरमा, कमर चाहिँ तपाईको हल्लाएको भरमा सेलिब्रिटी बनाएर ल्याएका मान्छेहरूले देश कहाँ पुर्याउँछन्? त्यसको उदाहरण हो जेलेन्स्की। यिनीबाट होसियार हुनु जरुरी छ। मैले सबभन्दा बढी ल राजनीति गर्दै आएका मान्छेको त सामना गर्न सकिन्छ हैन, किन उसँग लड्ने राजनीतिक चाहिँ तपाईँको हुन्छ। जस्तो यहाँ त गाह्रो के हुन्छ भन्छ, नबुझ्ने मान्छेले के बुझ्दैन भन्छ भने जो सेलिब्रिटी हुन्छ त्यो आफ्नो क्षेत्रमा काम गरिरहेको हुन्छ, यहाँ सत्ताभित्र हुँदैन, राजनीतिभित्र हुँदैन हैन। अब यसो प्रत्यक्ष हेर्दाखेरि उसले ठुलो अपराध गरेको, लुट मचाएको केही पनि देखिँदैन हैन। अनि छद्म रूपमा लुकाएर विदेशीले मिसनमा खुवाएर पाल्दै ल्याएको हुन्छ। अनि उसले पालेको मान्छे त भोलि त्यसको आदेशमा काम गर्छ। एक त राजनीति बुझ्दैन, दोस्रो चाहिँ फन्डिङ भए हुन्छ, काम त उसैको आदेशमा गर्छ। यो तत्त्व एकदमै डरलाग्दो हुन्छ। त्यही कोणबाट मैले भनेको यो मोहम्मद युनुस भन्ने जो छ नि, यसले नै बङ्गलादेशलाई धरापमा पार्ने भेट छैन। बङ्गलादेशको एउटा भाग यसकै हातबाट तपाईँको विभाजित हुन्छ। यदि ट्रम्पले बाइडेनको नीति अगाडि बढाए भने, जो अमेरिकनहरू क्रिस्चियन स्टेट बनाउने भन्ने मिसनमा लागे र चाहिँ मिजोरमको मुख्यमन्त्रीबाट घोषणा गर्न लगाए 2 महिना अगाडि अमेरिकामा लगेर हैन, बर्माको पश्चिमी भूभाग, बङ्गलादेशको चटगाउँ एरिया र पूर्वोत्तर इन्डियाका केही प्रान्तहरू, मिजोरम, मणिपुर, मेघालय लगायतका केही भागहरू यिनलाई छुट्याएर क्रिस्चियन स्टेट, त्यसको सेल्टर, यो लडाइँको निम्ति सेल्टर हो बङ्गलादेश, र त्यो सेल्टरको निम्ति त्यहाँ अमेरिकाले त्यत्रो कुरो छ। एउटा त अब राजनीतिक आर्थिक व्यवस्था पनि उनकै स्वार्थमा लगिदिनु भयो युनुसले। त्योभन्दा महत्त्वपूर्ण पार्ट हो जस्तो हसिनाले जो कुरो काम गरेर इन्कार गरिन् नि, क्रिस्चियन स्टेट अथवा सैन्य बेस, एयरबेस जो माग्यो एउटा गोराले भन्न भनिन्, मैले इन्कार गरेँ भने जो खुले भण्डाफोर गरिन्, अब त्यो मान्छेलाई किराना साइन नलगाइकन त बङ्गलादेशलाई यो पृथकतावादीहरूको सेल्टर बनाउन त सकिन्न। पहिले सबै सेल्टर बङ्गलादेश थियो हसिना आउनुभन्दा पहिले, जस्तो बोडो, नागा, मिजो जति पनि सशस्त्र युद्ध थिए पूर्वोत्तर इन्डियामा, सबैको सेल्टर बङ्गलादेश थियो। हसिना आएपछि बन्द गरिदियो। उनी इन्डियन दलाल थिएन, उनी इन्डियन प्रो इन्डियन थिएन, उनले बन्द गरिदिन् र इन्डिया चाहिँ तपाईँको शान्तिको सास फेरेका थिए यिनीहरूले। अब त्यो बल्झिने भयो, सबैको सेल्टर बङ्गलादेश हुने भयो र त्यहीबाट चाहिँ तपाईँको सबै टुक्र्याएर बङ्गालको खाडी वरिपरि, त्यो पनि यस्तो महत्त्वपूर्ण सामरिक ठाउँ, बङ्गालको खाडी छ, समुद्र छ। अब त्यसको पूर्व, उत्तर, पश्चिम तिनतिरबाट घेरेको एउटा क्रिस्चियन स्टेट, अमेरिकनको मिसन, त्यो त उनको निम्ति त इजरायलभन्दा मजबुत ठाउँ हो त्यो, इजरायलभन्दा पनि तपाईँको अनुकूल ठाउँ बन्ने भयो त्यो हैन। त्यो मिसनमा युनुसलाई प्रयोग गरे अमेरिकनहरूले र यहाँका सेलिब्रिटीहरूलाई त्यही ढङ्गले प्रयोग गर्न सक्ने सम्भावना छ। हामी युक्रेनबाट सिकौँ। जस्तो यो अराजनीतिक यो आवारा जेलेन्स्की नामको 2019सम्म यो कुनै राजनीतिक दलको सदस्य छैन, जिन्दगीमा राजनीतिको र चाहिँ बोलेको छैन, काहीँ सामेल पनि छैन। एकाएक त्यो अमेरिकनहरूले सबै ब्याकग्राउन्ड बनाए। 14मा यानुकोभिचलाई बर्खास्त गराएपछि अनि त्यसपछि बिस्तारै बिस्तारै पहिले वातावरण बनाए, सुरुमा पोरोसेन्को ल्याए हैन, रुस विरुद्ध प्रयोग गरे। तर पोरोसेन्कोलाई अहिले युक्रेन जुन मिसनमा लगे त्यो मिसनमा लग्न सम्भव देखेन, किन पोरोसेन्को राजनीतिक मान्छे थिए, हो प्रो अमेरिकन थिए, रुस विरोधी थिए, आफ्नो ठाउँमा छ। तर कसरी अगाडि बढ्ने, कसरी फसिन्छ, कसरी सफल भइन्छ त्यो त उनी बुझ्थे, उनी त पुराना राजनीतिक थिए। उनी राजनीतिक भावनाले उनलाई विश्वास गरेन अमेरिकाले र उनलाई भ्रष्टाचारमा बदनाम गरिदियो। जर्ज सोरोसदेखि लिएर सबैले पैसा खन्याएर, मिडिया किनेर अनि चाहिँ यानुकोभिचको चाहिँ तपाईँको कुपछि अनि जो एजोभ बटालियन भन्ने सेना युक्रेनी सेनामा सामेल गरे, सेना चाहिँ आफ्नो पक्षमा पारेर पोरोसेन्कोलाई पत्तुर बनाइदिए। अनि सबै पृष्ठभूमि बनाइसकेपछि 2019मा राष्ट्रपतिको चुनाव लड्ने बेला जेलेन्स्कीलाई पार्टी दर्ता गर्न लगाएर राष्ट्रपति उठाइदिए, वात्तै उसले जित्यो। त्यस्तो मान्छेले युक्रेन कहाँ पुर्याउँछ, जहाँ पुर्याउँथ्यो त्यहीँ पुर्यायो। हो, यो हो सेलिब्रिटी प्रोजेक्ट। हामी होसियार हुनुपर्ने। यसलाई नेपालमा सस्तो ढङ्गले हेर्नु हुँदैन। यहाँका मान्छेहरू धेरै सतही छन्, छिपछिपे छन्। अब यिनी अपराधीहरूले गरेका काम देख्दाखेरि आक्रोश छ मान्छेमा, स्वाभाविक छ, आक्रोश छ, घृणा छ, रिस छ। त्यसैले यिनको विरोध गरिदिएपछि आनन्द आउँछ।
तर त्यो आनन्दका पछाडि त्यो यसको विरोध गर्ने मान्छे को हो, पृष्ठभूमि के हो, हैन, त्यसले कति देश बुझेको छ, कति दुनियाँ बुझेको छ, अथवा उसको दृष्टिकोण कति साफ छ, देशका मूलभूत समस्यामा ऊ प्रश्न रूपमा बोलेको छ कि छैन, अथवा अगाडि बढ्ने उसको समग्र कार्यक्रम छ कि छैन, यो नबुझ्ने हो भने यिनै सेलिब्रिटीहरूबाट नेपाल उनले सिधै दिन सक्छन्। हामी युक्रेनबाट सिकौँ। अब उसलाई राम राम भन्न सक्ने भए सहानुभूति राख्नेहरूले पनि राम राम भन्नु बाहेक अर्को विकल्प केही पनि रहेन। युक्रेन गयो, अर्काको निम्ति काम गर्दा, भाडामा काम गर्दा हुने नतिजा यही नै हो। साम्राज्यवादको नीति युज एन्ड थ्रो, उपयोग गर्ने र तपाईँको फ्याँकिदिने, त्यो प्रयोजन सक्यो भने तपाईँको मिल्काइदिने हो। बाइडेनले पनि मिल्काउँथ्यो, ट्रम्प आए त हात झिके, कमसेकम यो इमान्दारिता हो, उनले त पहिलेदेखि भन्दै आएको थिए। बाइडेनले हात झिक्थ्यो, क्रूरतापूर्वक हात झिक्थ्यो आफू फस्ने स्थिति आएपछि। यसबाट गहिरोसँग सिकौँ र एउटा चाहिँ युक्रेनलाई एउटा शिक्षाको ऐना बनाएर एउटा सिकाइको अहिलेको दुनियाँको भूराजनीतिको अवस्था र साम्राज्यवाद र यस्ता दलालहरूको एउटा चरित्रलाई बुझ्नको निम्ति एउटा चाहिँ ऐनाको रूपमा हामी ल्याउँ र सिकौँ र नेपालमा यस्तो खालको जो षड्यन्त्र हुँदै आयो वा अब पनि हुनसक्छ त्यसलाई बुझ्ने कोसिस गरौँ भनी चाहिँ मलाई लाग्छ। युक्रेनको अब अध्याय टुङ्गियो, मेरो निष्कर्ष यति हो। हस्, धन्यवाद।